लास्टमा हामीले सामान मात्र 18 लाख रुपियाँमा बेचेका।
हजुरहरूको चाहिँ त्यो दोहोरी भत्काइदिए बापत चाहिँ केही पाउनुभयो हजुरहरूले?
नै केही पनि पाइएन।
केही पनि पाइएन। स्वाट्टै डोजर आयो भत्काइदियो।
डोजर आयो भड्काइदियो, जुन अब भित्र प्रवेश गर्ने जुन भर्याङ थियो सबै भड्काइदिएपछि त्यसपछि
ए हानि धेरै बेहोर्नु पर्यो है।
हजुर।
अनि त्यसपछि हजुरले के गर्नुभयो?
त्यसपछि त अब यही गीत सङ्गीतमै अब सानोतिनो कलाकार, अलि ठुलै कलाकार पनि बन्न सकेन यत्रो वर्ष सङ्घर्ष गर्दाखेरि।
हजुर,
अब
गीत सङ्गीतमै लाग्नुभएको हजुर कति वर्ष भयो
गीत सङ्गीतमै लागेको म 57-58 सालदेखि हो।
है?
अहिले झन्डै 2 दशक हाराहारी भयो,
त्यत्रो भयो है।
2 दशक हाराहारी भयो।
अझै पनि केही गर्न सके छैन।
अब यो गीत सङ्गीतमा सायद कसैले म यो यति चाहिँ गर्छु है भनेर गर्न सक्ने चाहिँ हो जस्तो लाग्दैन मलाई। यो जति गरे पनि कहिले पनि नसकिने चिज हो जस्तो लाग्छ।
हजुर, त्यो पनि हो, त्यो पनि हो।
यो तपाईँले अब जस्तै यो हामी एउटा कलाकार भएर मैले अनुभव गरेको चिज, मैले यति वर्षसम्म गर्दाखेरि मैले धेरै एल्बमहरू पनि गरेँ, अनि मैले पहिला पहिला धेरै गीतहरू मोडलिङ पनि गरेँ।
हजुर हजुर हजुर,
तर यो कस्तो भने यो खरे भेल जस्तै हो क्या, अब नयाँ आउँदै गर्छ, पुरानो विस्थापित हुँदै जानुहुन्छ, कोही अब रहिरहनुहुन्छ होइन।
अँ हजुर हजुर
अब जति सङ्घर्ष गरे पनि मैले यति वर्ष सङ्घर्ष गरेँ भन्दाखेरि पनि यो मैले के गरेँ भन्ने चाहिँ चिज हुँदो रहेछ क्या यो गीत सङ्गीतमा।
हजुर। अब जसरी अरू मान्छेहरू नयाँ भर्खरै आएकाहरू पनि एकदम राम्रो गरिरहेछन्, उनीहरू भाइरल भइरहेछन् भनौँ न अहिलेको भाषामा भन्नुपर्दाखेरि।
हजुर,
अनि हजुरले चाहिँ 2 दशकदेखि सङ्घर्ष गर्दा पनि केही फाइदा भनौँ न, एउटा मान्छेको सामुन्ने चाहिँ हजुर राम्रोसँग म चाहिँ सञ्जय डिम्पल हो है भनेर चिनिन पाउनु भएको छैन। अनि साराले जतिले हजुरलाई हेर्छन् त्यसले चाहिँ त्यो हेर्ने मान्छेहरूले चाहिँ हजुरलाई स्पष्टसँग चिन्न अलिक गाह्रो हुन्छ नि त। त्यस्तो हुँदाखेरि आफूले गरेको सङ्घर्ष सम्झिँदा अनि आफू लोकप्रिय नहुँदा कतिको दुःख लाग्छ?
यो चाहिँ कस्तो भने सायद एउटा कुनै भाग्यको खेला होला।
हजुर
मैले गीत सङ्गीत नगरेको पनि होइन, योभन्दा झन्डै 17-18 वर्ष अगाडि पनि मैले बजारमा एउटा गीत लिएकै हो, अडियोको जमाना हुँदाखेरि पनि।
हजुर हजुर, सुनाउनुहोस् त।
अनि त्यसपछि रानी चरीको गन्धालीमा तिमी फुल मै भए अछेत सजाइराखौँ दिलको थालीमा भन्ने गीत मैले त्यो बेलामा मेरै शब्द सङ्गीतबाट मैले बजारमा ल्याएको गीत अडियोको जमानामा हुँदाखेरि।
आहा, हजुर
त्यसपछि सिआरबिटी पिआरबिटीको जमाना आयो, अनि पछि।
हजुर।